यहाँ उपस्थित आदरणीय गुरुवर्ग तथा मेरा प्यारा साथीहरू, आज भानु जयन्तीको अवसरमा तपाईहरूले मलाई दुई शब्द राख्न स्वर्णपूर्ण मौका दिनुभएकोले म तपाईहरूलाई हार्दिक नमस्कार गर्दैछु। तपाईहरूले यो भानु जयन्तीको अवसरमा स्वर्णपूर्ण मौका दिएर मलाई आज निकै खुसी लागेको छ। म कक्षा 9 को छात्र आदर्श सिंह यो स्कुलमा 2071 सालदेखि पढ्दै आएको छु। यो स्कुलमा पढ्दा पढ्दै म धेरै ज्ञान पाएको छु। तर यो स्कुलमा किताबी ज्ञान नभई बाहिरी ज्ञान पनि शान्त तथा अनुकूल वातावरणमा आफ्नो विद्यार्थीहरूलाई आदान प्रदान गर्ने कार्यक्रम हुन्छ। तर हाम्रो स्कुलको सर तथा प्रिन्सिपल सरहरूले पनि विद्यार्थीहरूलाई धेरै माया गर्नुहुन्छ। तपाईहरूले भानु जयन्तीको अवसरमा यो स्वर्णपूर्ण मौका दिनुभएकोले म तपाईहरूलाई धन्यवाद दिँदै आफ्नो दुई शब्द अगाडि सार्न चाहन्छु। भानुभक्त आचार्य हाम्रो देशको सबभन्दा पहिलो कवि नै हो। वास्तवमा एउटा नेपाली उखान छ, जहाँ पुग्दैन रवि तहाँ पुग्छन् कवि। यो उखान जसले पनि बनाएको छ धेरै राम्रो नै छ, किनभने जहाँ सूर्यको प्रकाश पुग्दैन त्यहाँ कविले आफ्नो मन्तव्य, आफ्नो उपन्यास, आफ्नो कथा, आफ्नो वेदद्वारा आफ्नो मन्तव्यलाई पुरा विश्वमा एउटा इतिहास रच्न काम गर्छ। र भानुभक्त आचार्यको जन्म 1814 13 जुलाईमा भएको, 13 जुलाई चुन्दी रमघा गाउँको तनहुँ डिस्ट्रिक्ट पश्चिमी नेपालमा भएको थियो। उनी सानैदेखि कुनै पनि कुरालाई नेपालीमा बोल्ने, नेपालीमा नाच्ने र एक दिन बटुवाले उहाँसँग परिचय माग्दा उहाँले आफ्नो परिचय नेपाली कवितामा नै दिनुभयो। र उहाँको जन्म नहुँदा पहिला हाम्रो देशमा संस्कृतमा लेख्नुभयो र उहाँको जन्म हुँदै एउटा नेपालमा सुनौलो किरण लिएर आउनुभयो। उहाँले जन्म लिँदा हाम्रो महाकाव्य रामायणलाई संस्कृतबाट नेपालीमा अनुवाद गर्नुभएको छ र उहाँको अनुवादले गर्दा घर घरमा रामायण जस्ता कुनै पनि मान्छेले नेपालीमा सरलसँगै पढ्न सक्छ। र त्यस बेलाको बालबालिकाहरू पनि संस्कृतमा नपढ्न आउँदा उहाँले नेपाली मातृभाषालाई आविष्कार गरेर पुरा देशमा, पुरै संसार हाम्रो देशमा नेपाली भाषामा रामायण लेख्नुभयो र उहाँको उपन्यास, कथा र आफ्नो कविताहरूले नै गर्दा उनी आज विश्वमा चर्चित छन्। र उहाँ एक दिन घसियाबाट प्रेरित भएर कि कुनै पनि मान्छेले यो पृथ्वीमा मृत्युभन्दा यो पृथ्वीमा अमर हुनुको लागि कुनै काम यस्तो गर्नुपर्छ कि मान्छेले हामीलाई समाजमा, हामी नहुँदा पनि हामीलाई समाजमा चिनोस्, हाम्रो परिचय अनन्तकालसम्म रहोस्। र उनी आफ्नो घसियाबाट रामायण महाकाव्यलाई नेपालीमा अनुवाद गरेर हम अठार विक्रम सम्वत दुई हजार विक्रम सम्वत 1864मा संसारबाट बिदा लिनुभयो। र उहाँ हाम्रो सामुमा छैनन्, तर उहाँको कृति र उपन्यासले गर्दा हामी उनको आदर्श जीवनबाट एउटा देशको लागि राम्रो प्रेरणा लिन सकिन्छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।